मिस नेपाल श्रृङ्खला खतिवड़ासँग लामो समयदेखि नाम जोडिएका पात्र हुन् चर्चित भ्लगर सिसन बानियाँ। शान्त स्वभाव र कम बोल्ने बानीका सिसनको पूर्व मिस नेपाल श्रृङ्खलासँगको ब्रेकअपको हल्लाले सामाजिक सञ्जाल तातेका बेला उनले घुमाउरो शैलीमा आफ्नो जीवनको त्यो अध्याय सकिएको भन्दै ब्रेकअपको संकेत पनि गरेका छन्। सिसन बानियाँले आफ्नो पुरानो सम्बन्धबारे चासो नदिन सबैलाई आग्रह गर्दै लेखेका छन्, मानिसको विकास हुन्छ, परिवर्तन अपरिहार्य छ, त्यो असाध्यै साधारण कुरा हो। उनले आफू पछिल्लो सम्बन्धमा रहेको व्यक्तिप्रति कुनै रिस घृणा नरहेको र जोसँग भए पनि सफलता, खुसी र मुख्यतया शान्तिको चाहना गर्ने व्यक्ति भएका कारण आफूले पुराना कुराहरू भुलिसकेको र अब नयाँ तरिकाले अघि बढिसकेको उल्लेख गरेका छन्। आफ्नो अघिल्लो सम्बन्धलाई अनेक नाम दिएर अघिपछि हात धोएर लाग्नेहरूप्रति भने सिसनले आपत्ति जनाउँदै भनेका छन्, यो कुरालाई उनीहरूले बिगारिरहेका छन्। मैले निकै राम्रो समय बिताएँ, त्यो मेरो आफ्नो करियरका लागि छुट्टीको समय जस्तै थियो। यसका धेरै मिठा सम्झना छन्। इन्स्टाग्राममा लामो स्ट्याटस लेखेका उनले अन्तिममा भनेका छन्, मेरो जीवनको त्यो अध्याय सकियो, पाना पल्टाउनुहोस्।
I'm overheated, can hardly sleep at night, doing crazy dreaming. You're the reason why.
So आज हामी रातभरि बसेर एडिटिङको काम गरेको छौँ श्रृङ्खलाको ब्युटी विथ the पर्पसको भिडियोको लागि। श्रृङ्खला, श्रृङ्खला।
यस्तै हो। अब अहिले मसँग जोस चाहिँ एकदम दामी छ भ्लग गर्न, तर समय नभएको हुनाले जे जे छ सिनेमेटिक केही खिच्न भ्याउँदैन, जस्ट मेमोरी किपिङ मात्रै हो। मैले चाहिँ तिहार दसैँको भ्लग किन बनाउँछु भन्दाखेरि धेरै वर्ष पछि हेर्दाखेरि पनि आफ्नो फ्यामिली भिडियो, फ्यामिली टाइम जस्तो हुन्छ नि त, अट्याचमेन्ट पनि छ with all of you guys. So त्यसले गर्दाखेरि पनि हो। मेरो रुम मैले खासै देखाएको छैन होला, त्यस्तो दामी त छैन, तर सफा चाहिँ हुन्छ, सफा गुड। यो चाहिँ फिल्महरूमा के हुँदैछ र? Good progress. Bore भएर बसिरहेको तिमीहरू, म नभएर हो। हाम्रो हार्डवर्क देखिनुपर्छ। अब from that environment to this, बिचरा कस्तो मेहनत यार, कति मेहनती मान्छे।
निन्द्रा लागिसक्यो, आँखा लुच्चो परिसक्यो।
एकछिन रेस्ट ल्याउ नि त, अनि त्यसपछि ठिक छ हो।
होइन, ठिक छ, सुत्यो भने सुत्दै सुत्दै हुन्छ।
रातिको 12 बजे सिसन दाई is doing push-ups.
यो चाहिँ के गर्नु भन्दाखेरि यो हात दुखेकोहरू सब सन्चो भइदिन्छ कि झन्। सो दुई तिनचोटि गर्नुपर्छ जस्तो।
के हो? नाटक नाटक। ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, हे भन न भन,
भैलीराम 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 भैलीराम
हे रातो माटो, हे चिप्लो बाटो, भैलिनी आँगन छोइला चिउरा मागन।
भैलीराम भैलीराम
ए औँसी, आज औँसी हो, औँसीको बारो गाई तिहारो भैलो, ए औँसी बारो।
मज गर
हे यसपालि आउँदा
भैलीराम
कति तल आयो घर, हे पाँच तले घर, हे अर्को पालि आउँदा, हे 10 तले घर, because घर is the, घरको तल्ला is measurement of wealth नि त, त्यही भएर।
भैलीराम भैलीराम भैलीराम। दिँदा।
भयो, चित्त बुझ्यो?
25 रुपियाँ भइसक्यो त, मोज गर्ने होइन।
ल
अबे भाग्लाम होइन, त्यो पाँच नै म बिर्सिन्छु, किनकि सबै काम मैले गरेँ नि त, तिमीले त खिच्यो मात्र हो नि त।
हजुर।
म तिमीलाई अलिकति आलु पनि
क्यामेरा चलाएको ज्याला।
दिन्छु, छोइला चाहिँ पाउँदैन, आलु मात्र।
भयो तिमीहरूलाई? भयो भएर मैले।